ल नमस्कार साथीहरू, यो हो मेकाडामिया नटको बिरुवा। हेर्नुहोस्, लगभग एक बित्ताभन्दा माथिको छ। मेकाडामिया नट चाहिँ तपाईहरुलाई भन्नुपर्दाखेरि तराईदेखि पहाडको हिउँ नपर्ने ठाउँसम्म यसको राम्रोसँगले खेती गर्न सकिन्छ। बाँदरले त्यति धेरै असर नगर्ने, भिर पाखा रुखो पाखो जता पनि यसको खेती गर्न सकिने, सधैँभरि हरियो रहिरहने भएको कारणले गर्दाखेरि सुक्खा डाँडाहरूमा यसको खेती गर्यो भने चिस्यान रहिरहने धेरै राम्रो है। अनि यसको लागि धेरै पानी पनि नचाहिने, धेरै मल पनि नचाहिने, एकदमै राम्रो। अनि त्यसपछि यो खेती गरिसकेपछि स्टोरेज क्षमता बढी, यो नट हो मेकाडामिया नट भनेपछि तपाईले ढुवानी गर्नु पनि सजिलो। तपाईले पहाडको जुनसुकै ठाउँमा खेती गर्नुभयो भने पनि बोकेर ल्याउनु, गाडीमा हालेर ल्याउनुलाई एकदमै सजिलो। अब अन्तर्राष्ट्रिय बजारको हिसाब गर्ने हो भने अहिले यसको भित्रको गुदी, यसको गुदी केजीको 4800 रुपियाँ छ अहिले नेपालमा, 4800 रुपियाँ केजी बिक्री भइरहेको छ। यो धेरै राम्रो चिज। यसको खेती हामीले पहाडको जुनसुकै ठाउँमा पनि गर्न सकिन्छ, हिउँ नपर्ने ठाउँसम्म। र अर्को विशेषता यसको के छ, यसको अर्को विशेषता के छ भने यो झुन्निएर फल्ने भएको कारणले गर्दाखेरि यसको जुन असिना आउने ठाउँ छ नि, असिना धेरै आउने ठाउँमा यो माथि माथि पातमा मात्र असिना लाग्छ, तर मुनिबाट यसको फुलहरूलाई दानाहरूलाई असर गर्दैन, असिनाले पनि केही गर्दैन, एकदमै राम्रो उपयोगी। अब यसको फलाइको कुरा गर्नुहुन्छ भने 8 वर्ष पुगेको बिरुवाले, एउटा बिरुवाले 100-200 केजी भन्दा बढी फल्छ यसको दाना। भनेपछि एउटै बोटमा कम्तीमा पनि पचासौँ हजार फलाउन सकिन्छ। हेर्नुहोस्, एउटै बोटबाट 40,000 50,000 अथवा लाखसम्म पनि फलाउन सक्छ मान्छेले। बोटको साइज अनुसार फल्छ, एकदमै झुप्पा झुप्पा फल्छ, एकदमै धेरै फल्छ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू यो सम्भावना धेरै राम्रो छ, यसको खेती गर्नुहोला। यसको खेती गर्न सक्यो भने हामी नेपालीहरूलाई धेरै फाइदा हुन्छ। यो मेकाडामिया नटको दानाबाट महँगो महँगो चक्लेटहरू बनाइन्छ र यो भनेको खानामा एकदमै मिठो, एकदमै मिठो हुन्छ, खानालाई पनि राम्रो चिज। यसको खेती गर्न सक्यो भने धेरै राम्रो। यो ठुलो बोट हुन्छ, लगभग लगभग 20 फिट 25 फिट अग्लो बोट हुन्छ, अनि 30 फिटै अग्लो पनि बोट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई रोप्दाखेरि कम्तीमा पनि 10 मिटरको दूरीमा रोप्दाखेरि धेरै राम्रो है। 10 मिटरको दूरीमा रोप्नु भयो भने धेरै राम्रो हुन्छ। मसँग मेकाडामिया नटको बिरुवा 8000 बिरुवा छ, 8000को सेरोफेरोमा यसको बिरुवा छ। तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्, अल नेपाल डेलिभरी गर्छु। एउटा बिरुवाको मात्र 100 रुपियाँ, 50वटासम्म बिरुवा लगेमा अल नेपाल डेलिभरी, तर डेलिभरी गाडीमा हालेर पठाउँछु सुरक्षित पाराले। बाटोमा मऱ्यो त के भयो भने त्यसको जिम्मा मेरो हुन्छ, तर भाडा चाहिँ तपाईँको लाग्छ। 50वटा बिरुवा लानुभयो भने नेपालको जुनसुकै ठाउँमा तपाईँको 800देखि 500देखिको 1000 रुपियाँसम्म भाडा लाग्छ है, दूरी हेरेर। त्यो भएको कारणले गर्दाखेरि यति राम्रो, यति उपयोगी, यस्तो राम्रो चिजलाई खेती गर्न सक्यो भने बाँझो जमिनहरूमा एकदमै राम्रो हुन्छ। सुरुमा 3 वर्षसम्म यसलाई मेहनत गर्नुपर्छ। 3 वर्षसम्म यसलाई मेहनत चाहिँ अब हेर्नु पर्यो, सुक्यो भने पानी हाल्नु पर्यो। त्यो भएको कारणले 3 वर्ष मेहनत गर्नुपर्छ। 3 वर्षपछि खासै धेरै मेहनत गर्नु पर्दैन। यसको पातमा काँडा हुन्छ, त्यो कारणले गर्दाखेरि जङ्गली जनावरहरूले पनि खाँदैन। 3 वर्षसम्म चाहिँ यसलाई मजाले मेहनत गरेर हुर्काइयो भने यो फल्ने भनेको 5-6 वर्षदेखि फल्न थाल्छ। त्यसपछि चाहिँ यो सयौँ वर्षसम्म टिक्छ, सयौँ वर्षसम्म फल्छ। यस्तो छ साथीहरू मेकाडामिया नट। यदि तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054 हो। यो लगायत मसँग सम्पूर्ण प्रकारको बिरुवाहरू छ। बुद्धचित्त, नास्पति, स्याउ, सुन्तला, सयौँ थरीको बिरुवाहरू पाउँछ मसँग। तपाईँहरूलाई के को बिरुवा चाहिन्छ त्यसको बिरुवाको लागि अर्डर गर्नुहोस्। मेरो नम्बर 9860874054, ललितपुर जिल्लाको गोदावरी नगरपालिका 1 दमाइटार भन्ने ठाउँमा हो। मेरो फलफुल, मेरो नर्सरीको नाम हाम्रो फलफुल नर्सरी हो। तपाईँलाई जति चाहिन्छ, चाहिए जति कन्ट्याक्ट गर्नुहोला साथीहरू। फलफुलको बिरुवा चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू पाउँछ मसँग। बुद्धचित्त लगायत, ड्रागन फ्रुट लगायत सम्पूर्ण प्रकारको रक्तचन्दन, श्रीखण्ड, अगरवुड है, जामुन, सबै प्रकारको बिरुवा चाहिए जति सबै प्रकारको बिरुवाहरू पाउँछ। मैले नम्बर स्क्रिनमा पनि दिएको छु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। हस्त नमस्कार।